नेपाल प्रेसबिटेरियन चर्च छुनीखेल युवा सङ्गतिद्वारा प्रसारण हुने बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्ण प्रभुका जनहरूलाई ख्रिस्टन अभिवादन साथै जय मसीह। आजको बिहानी समयमा हामीले परमेश्वरको वचन हामी एकअर्कालाई क्षमा दिनुपर्छ भन्ने विषयमा हामीले हेर्न गइरहेका छौँ। क्षमाको विषयमा हामी हेर्न गइरहेका छौँ। विशेष गरेर हामी आज मत्तीको सुसमाचार, मत्तीको पुस्तक 18 अध्यायको हामी 21 देखि लिएर 35 अध्यायलाई हामी हेर्नेछौँ, 35 पदलाई हामी हेर्नेछौँ। मत्ती 18 को 21 देखि लिएर 35 पदलाई एउटा घटना छ, यसबाट हामीले सिक्नेछौँ कि हामीले क्षमा दिने विषयमा। आउनुहोस्, हामी यो खण्डलाई म पढ्न चाहे। मत्ती 18 को 21 देखि लिएर 35 सम्म यो घटनालाई म पढ्दछु। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरा भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरेर मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्यमा एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्काको ऋण लिने एकजना तिनी कहाँ ल्याइयो, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरीहरू र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिन कहाँ पाउमा परे र भन्न लागे, मालिक, मालिक, धैर्य गर्नुहोस् र म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले तिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्किजाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो र जो त्यसको 100 चाँदीको सिक्का र ऋण थियो र उसलाई घोक्रोमा पक्रेर त्यसलाई भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो र म माथि धैर्य गर र म तिमीलाई सबै ऋण तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। र त्यसका सङ्गी नोकरहरूले र यी सब देखे र तिनलाई अति दुखित भए र तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ र मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिक क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। र तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि नै क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। आमेन। जब यो घटना पढ्दै गर्ने क्रममा मलाई एकजना दाजुसँग क्षमाको विषयमा छलफल गर्दै रहेको कुराहरूलाई, त्यो भनाइहरूलाई याद आयो। जब हामी क्षमाको विषयमा कुरा गर्दै थियौँ, उहाँले एउटा भनाइ भन्दै हुनुहुन्थ्यो, भाइ क्षमा दिन एकदम गाह्रोको विषय हो, क्षमा दिनु भनेको त एउटा गर्जनै काटे जस्तो गाह्रो लाग्छ मलाई भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने, प्रिय दाइ, हामी विश्वासी भएको कारणले गर्दा हामीले क्षमा दिन गाह्रो भए तापनि हामीले एकअर्कालाई क्षमा दिनुपर्दछ, किनभने हामीले ख्रीष्टद्वारा हामी धेरै क्षमा, हाम्रो पापहरूको धेरै क्षमा पाएका छौँ। यसकारण प्रिय, हामीले एकअर्कालाई क्षमा दिनुपर्छ भनेर त्यो दाइलाई मैले भनिरहेको थिएँ। अनि साँच्ची नै आजको खण्डमा पनि हामीले के कुरा हेर्छौँ भने, प्रिय, हामीलाई क्षमा दिनको लागि हामीलाई उत्साह दिने तीनवटा सत्यतालाई हामी हेर्नेछौँ। तीनवटा सत्यतालाई, पहिलो सत्यता हामी हेर्छौँ कि हामी एकअर्कालाई क्षमा दिनलाई उत्साह दिने तीनवटा सत्यतालाई हेर्नेछौँ। पहिलो, किनभने हामी येशूलाई प्रेम गर्दछौँ। दोस्रो, किनभने हामीले धेरै क्षमा पाएका छौँ। तेस्रो, किनभने हामीले क्षमा नदिनु पाप हो है, किनभने क्षमा नदिनु पाप हो भन्ने विषयमा हामीले हेर्नेछौँ। आउनुहोस्, हामी पहिलो बुँदा हेर्नेछौँ। आजको दिन हामी पहिलो बुँदा हेर्नेछौँ र भोलि पर्सि गरेर हामी निरन्तर यसलाई 3 दिनमा हामी क्षमाको विषयलाई हामी हेर्नेछौँ। आउनुहोस्, हामी पहिलो विषय हेर्नेछौँ। किन हामीले क्षमा दिने भन्दा, किनभने हामीले येशूलाई प्रेम गर्दछौँ, यसकारण हामी एकअर्कालाई क्षमा दिन्छौँ भन्ने विषयमा हेर्नेछौँ।
आउनुहोस्, हामी यो बुँदातर्फ जानेछौँ। मत्ती 18:21 र 22 हामी हेर्नेछौँ। यो विषय केन्द्रित भएर यहाँ यसरी पत्रुसले येशू कहाँ गएर अनि येशूसँग प्रश्न गरेको कुरालाई हामी हेर्नेछौँ। यसरी भनेको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरेर मैले त्यसलाई क्षमा गर्ने भनेर यहाँ प्रश्न गरेको कुरा हामी देख्छौँ। यहाँ साँच्चै नै जब पत्रुसको प्रश्नलाई हामी हेर्छौँ, गहिरो रूपमा हामी हेर्छौँ भने साँच्चै नै यो प्रश्न हामी हरेक विश्वासीहरूको लागि असल प्रश्न हो। किन असल प्रश्न हो भने, किनभने प्रियो, हाम्रो मण्डलीमा रहँदा, हाम्रो घर परिवारमा रहँदा हामीलाई एक अर्काको विरुद्धमा हामी पाप गरी पठाउँछौँ र त्यस कारणले गर्दा हामी एक अर्कालाई क्षमा दिन एकदम महत्त्वपूर्ण छ र क्षमा दिन आवश्यकता छ। तर त्यस कारणले गर्दाखेरि यो प्रश्न, पत्रुसले गरेको प्रश्न असल प्रश्न छ। यो प्रश्न हाम्रो लागि पनि एकदम असल प्रश्न हो। अनि यहाँ फेरि प्रश्न गरेको कुरा हामी देख्दछौँ। फेरि प्रश्न गरेका छन्, के 7 पल्टसम्म भनेर उनले भनेका छन्। हामी त्यो परिवेशमा, हामी त्यो समयको समयकाललाई हामी हेऱ्यौँ भने ती यहुदी फरिसीहरूले, सदुकीहरूले कस्ता नियम राखेका थिए भने, यदि कसैले हाम्रो विरुद्ध हाम्रो भाइले जानी जानी 3 चोटिसम्म पाप गर्यो भने, पाप गरिपठायो भने माफी गरिदिने, 3 चोटिभन्दा बढी पाप गर्यो भने क्षमा नगरे पनि हुन्छ भन्ने उनीहरूको सोच, उनीहरूको त्यो नियमअनुसार राखिएको थियो। तर यहाँ पत्रुसले त्यहीभन्दा पनि अझ आत्मिक भइकन उनले के 7 पल्टसम्म भनेर प्रभुसँग फेरि प्रश्न गरेको कुरा हामी यहाँ देख्दछौँ। तर हामी यहाँ देख्दछौँ कि साँच्चै नै परमेश्वरले, येशू ख्रीष्टले पत्रुसको सोचभन्दा उहाँले एकदम फरक प्रकारले जवाब दिनुभएको कुरा हामी देख्छौँ। 22 पदमा हेरौँ त। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्टसम्म होइन, तर 70 गुणा 7 पल्ट भनेर येशूले जवाब दिनुभएको छ। साँच्चै नै जब यो खण्डमा हामी हेऱ्यौँ भने, यो खण्डलाई जब काउन्ट गऱ्यौँ भने 7 गुणा 70 चोटि हामी जब काउन्ट गर्छौँ, हामी 490 चोटि हुन्छ गुणा गऱ्यौँ भने। के येशूले साँच्चै नै 490 चोटि मात्र भाइहरूको पाप क्षमा गर्नुहोस् भनेर भन्नुभएको होला र? मलाई लाग्छ 470 चोटि होइन, उहाँले 470 चोटि होइन, मलाई लाग्छ कि यो सधैँ धेरै, अझ धेरैचोटि नै उहाँले क्षमा दिएको कुरा, क्षमा दिनको लागि उहाँले भन्नुभएको जस्तो लाग्छ। किनभने यदि साँच्चै तपाईँ र मैले एकअर्का भाइहरूको विरुद्धमा पाप गरेका छौँ भने, हामीले एक भाइहरूको पापहरूलाई हामी गन्छौँ भने, आज दुई, भोलि यो गर्ने, पर्सि निको पर्सि, यसरी हामी उनीहरूको पापहरूलाई गन्छौँ भने विशेष त्यो भाइलाई हामीले क्षमा गरिरहेका हुँदैनौँ, अझ उसको विरुद्धमा हामीले पाप गरिरहेका हुन्छौँ, होइन र? र यस कारणले गर्दाखेरि प्रिय, हामीले हाम्रा भाइहरूलाई सधैँ क्षमा गर्नुपर्दछ। किनभने यो खण्डले येशूले हामीलाई सिकाउन खोजेको भनेको सधैँभरि नै हामी एकअर्कालाई क्षमा दिनुपर्छ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। र प्रिय, तपाईँ र मैले किन तपाईँ र मैले क्षमा दिने भन्ने, किनभने हामी येशूलाई प्रेम गर्छौँ। यो भनाइ कसले भन्नुभएको छ? 70 गुणा 7 पल्ट कसले भन्नुभएको छ भन्दाखेरि ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। किनभने ख्रीष्ट येशूले भन्नुहुन्छ, किनभने हामी ख्रीष्ट येशूलाई प्रेम गर्दछौँ। यसकारण हामी उहाँको आज्ञालाई पनि पालन गर्छौँ र उहाँलाई पनि प्रेम गर्छौँ। यसकारण हामी एकअर्कालाई क्षमा दिँदछौँ। किनभने प्रिय, ख्रीष्ट हाम्रो पापको निम्ति, जो हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, कलवरी क्रुसमा हाम्रो सट्टामा मर्नुभयो, हाम्रा पापहरू क्षमा गरिदिनु भयो। यसकारण प्रिय, हामी उहाँले, प्रिय, हामी आफैले पहिला उहाँलाई प्रेम गरेनौँ, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो अनि हामी उहाँलाई प्रेम गर्दछौँ। यस कारणले गर्दाखेरि प्रिय, तपाईँ र मैले अरू भाइलाई किन क्षमा दिन्छौँ त भन्दाखेरि अरूलाई, किनभने हामीले ख्रीष्टलाई प्रेम गर्छौँ। यसकारण उहाँको प्रेमको खातिर हामी के गर्छौँ? एक अर्कालाई हामी क्षमा दिँदछौँ।
जस्तै उदाहरणको लागि हामी हेऱ्यौँ भने एउटा सानो नानीलाई हामी हाम्रो छोराछोरीलाई हामी हेऱ्यौँ भने जतिचोटि हाम्रो विरुद्धमा हाम्रा छोराछोरीले पाप गरे तापनि अनि उनीहरूलाई झगडा गरे तापनि हामी ती भाइलाई किन, ती छोरा हाम्रा प्यारा छोराछोरीहरूलाई, सानो नानीहरूलाई किन क्षमा दिन्छौँ? उनीहरूले बार बार पाप गरे तापनि, पाप गर्छन् र पनि हामी किन क्षमा दिन्छौँ भन्दाखेरि किनभने उनीहरू हाम्रा छोराछोरी भएको कारणले, उनीहरूलाई हामी प्रेम गरेको कारणले के गर्छौँ, हामी हाम्रा छोराछोरीलाई क्षमा दिइरहेका हुन्छौँ, होइन र? र त्यसरी नै प्रिय, हामी किन तपाईँ र मैले अरूलाई क्षमा दिन्छौँ भने किनभने हामीले येशुलाई प्रेम गर्दछौँ। यस कारणले गर्दाखेरि हामी एक अर्कालाई क्षमा दिँदछौँ है। त्यसकारण प्रिय, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामीले हाम्रा भाइहरूलाई, हाम्रा छिमेकीहरूले, हाम्रा विश्वासी दाजुभाइहरूलाई हामी निरन्तर निरन्तर रूपमा उनीहरूलाई क्षमा दिइरहौँ है। सधैँभरि हामी एकअर्कालाई क्षमा दिइरहौँ। प्रिय, यो कुरामा हामी लागिरहौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।